एउटा सर्जक ठुलो अथवा लगानीकर्ता ठुलो?
यो मैले अहिलेसम्म मेरो एल्बमहरूमा आफूले लगानी गरेकै छैन, प्रायः सबै कम्पनीले गरिदिइराखेको छ। मेरो लागि चाहिँ, मेरो विषयमा सोध्नुहुन्छ भने मलाई जहाँसम्म लाग्छ सर्जकको चिजै नभए कहाँबाट लगानी गर्नु होइन, सर्जक हो जस्तो लाग्छ मलाई चाहिँ।
सर्जक ठुलो हुनु। सर्जकलाई फेरि सर्जकसँग सिर्जना छ तर लगानी छैन भने पनि फेरि त्यो सिर्जना त्यत्तिकै रहन्छ।
त्यो सिर्जना अरूले किन्न आइहाल्छ नि
आउँछ।
होइन, खेत बाँझो कहिले हुनु,
तपाईँको धारणा सर्जक ठुलो हो होइन?
मेरो बुझाइ चाहिँ। टिप्छु फुल डर छैन काँडाको, तिम्रै हुँ नसम्झ टाढाको, मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम ढाँटे मरिजाम।
अब राजु परियारलाई दर्शकले धेरै पहिलादेखि चिन्नुहुन्छ, तपाईँको जीवनशैली के छ, राजु परियारले कति कमाउनु भयो होला, काठमाडौँमा घर गाडी छ कि छैन होला भनेर सोध्न सक्नुहुन्छ। के छ दाइ, कति कमाउनु भयो गीत सङ्गीत?
लर्के जोबन ढल्किँदै गएछ, ढल्किँदै गएछ, हाँस्यो बोल्यो यही लाग्छ नमजा, किसिमकोटमा चरी नाचेको, कसलाई होला मायालु तिमीले, 16 वर्षे जोबान साँचेको।
तपाईँलाई दोहोरी गाउन यो अहिलेको पिँढीमा कोसँग अहिले तपाईँले भनिसक्नुभयो त्यो दोहोरी आफूलाई हेर्दा मजा आयो, अहिलेको समयमा कोसँग दोहोरी गाउन धेरै आनन्द अथवा त्यसले एकदमै राम्रो गाउँछ भन्ने गायिका को छ? दोहोरी गाउँदाखेरि एकदमै विषय वस्तुमा जोडको तोड गाउने को जस्तो लाग्छ तपाईँलाई मध्येमा?
होइन, मलाई लाइभ दोहोरीमा हो भने टिका सानोसँग दर्शन हजुर र टिका पुनसित दमाईको छोरो र मधु रसैली बहिनीसँग डाली पलायो आदि धेरै छन्, सबै अहिले नाम कण्ठ भएन, सबै छन्, सबै छन्।
हजुर,
प्रायः
ती सुन्दाखेरि तपाईँलाई ती शब्दहरू काँडा आए जस्तो लाग्छ कि?
लाग्छ त्यो। अब घर आएर बस्दाखेरि म हो यस्तो यो भनेछु है, यो भनेछु है भने जस्तो हुन्छ। तपाईँहरूको दिनचर्या सुखी होस्, खुसी हुनुहोस् यो भन्न चाहन्छु। दसैँ कसरी मानिसक्नुभयो, दसैँ जे जस्तो भए पनि अब आउने चाडबाडहरू चाहिँ विशेष तरिकाले मनाउन पाइयोस्। तपाईँहरू विश्वको जुनसुकै कुनामा भए पनि नेपाली माटोले सम्झिरहनेछ, नेपाली लोकसङ्गीत तपाईँहरूको आशीर्वादले बाँचिरहेको छ। र म लगायत जति पनि कलाकार साथीहरू हुनुहुन्छ उहाँलाई त्यति नै माया दिनु होला। सबैको जय होस्, तपाईँहरूलाई केही नहोस्, एउटा केस पनि नझरोस् होइन, हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस् भन्ने एउटा हो थियो। त्यस्तै होस्, भगवान्सँग यो कामना गर्छु। विश्वमा रहेका नेपाली जति पनि हुनुहुन्छ तपाईँहरू सबैको जय होस्।
नमस्कार, म कलाकार टिका सानु। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ प्रयास मिडिया। यो मिडियालाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। यसमा अपलोड भएका विभिन्न खाले भिडियोहरू कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्न पनि नबिर्सिनुहोला।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
दर्शकवृन्द, यिनै हाइलाइट्सहरू हेरिसकेपछि आजको विषयवस्तु र आजका अतिथिको बारेमा तपाईँले थाहा पाइसक्नु भएको छ, फ्रेममा देखिसक्नु भएको छ। हामीले हाइलाइट्समा विभिन्न झलकहरू देखाइसकेका छौँ। आज हामीसँग तपाईँकै प्रिय गायक, तपाईँकै मनमुटुमा बस्न सफल गायक, सदाबहार गायक भन्छु अझै म, लोक दोहोरी क्षेत्रका सम्राटको रूपमा पनि उहाँलाई दर्शकले उपाधि दिइसक्नु भएको छ। राजु दाइ, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
दसैँ कस्तो रह्यो तपाईँको?
दसैँ यसपालिको सबैलाई थाहा भएको कुरा हो, प्रायः कसैको पनि मुहारमा दसैँ देखिएको छैन, हँसिलो मुहार छैन होइन। त्यस कारणले दसैँ जसो यो पूजापाठ चल्यो होइन, अब घर परिवारसँग टाढा भइयो, त्यही हो, अन्त खल्लो खल्लै हो
भनेपछि काठमाडौँमै मनाउनु भयो योपालिको दसैँ?
काठमाडौँमै भनौँ।
गाउँ जान पाउनु भएन होइन? पोहोरको दसैँ कसरी मनाउनु भएको थियो थोरै सम्झिनु।
पोहोर चितवनमा बाबा आमा हुनुहुन्छ, त्यहीँ गएँ, सबै परिवारै उतै मनाइएको थियो। यसपालि त्यस्तो भएन।
अहिले पछिल्लो समय राजु परियार केमा व्यस्त भनौँ न, अब विशेष त यहाँको लाइभ दोहोरी अहिले दिनानुदिन हामीले धेरै मिडियाहरूबाट इन्द्रेणी लगायतका धेरै तपाईँको आफ्नै युट्युबमा पनि हामीले लाइभ दोहोरी हेरिरहेका छौँ। के छ अहिले पछिल्लो तपाईँका दोहोरीहरू के केमा आएका छन्?
अहिले विशेष त मेरो आफ्नै युट्युब च्यानलमा मेरो आफ्नै उसमा आइरहेको छ। अन्यको पनि फेरि मेरो आफ्नै खोलेको छु, मेरो मात्रै गाउँछु भन्नु भएन होइन। अब एउटा प्रोफेसनल भइसकेपछि, पेसेवर गायक भइसकेपछि त्यो भन्न मेरो धर्मले दिन्न, सबैमा उत्तिकै गइरहेको छ। विशेष त अहिले यतिखेर चाहिँ मेरो आफ्नै एल्बमको लागि, के अरे मतलब यो च्यानलको लागि चाहिँ घर बस्दै भाकाहरू बनाउने त्यो काम चलिरहेको छ।
क्रिएसन पनि गरिरहनु भएको छ। तपाईँ विशेष त पहिलाको दिनदिनै गीत रेकर्डिङमा 12-15वटा गीत गाउने मान्छे अहिले दिनमा कतिवटा लाइभ दोहोरी रेकर्ड हुन्छ तपाईँको सर?
हुन्छ, 5-6 वटा नै हुन्छ, 7-8 वटा नै हुन्छ।
अहिले रेकर्डिङ चाहिँ तपाईँको मात्र होइन, कसैको पनि छैन होइन बजारमा?
छ रेकर्डिङ पहिलाको जति छैन, तर रेकर्डिङ कन्टिन्युटी भइरहेको छ।
धेरै छैन पहिलाको। तर जति पहिला गीत रेकर्ड हुन्थ्यो गीतको सट्टा अहिले दोहोरी रेकर्ड हुन्छन् भन्ने हामी सुन्छौँ, सत्य हो?
यो के भन्ने, यो समयअनुसार नयाँ नयाँ क्रिएसनहरू गर्न पाइन्छ होइन। फेरि लाइभ दोहोरीमा खेल्न पनि मजा आउँछ होइन, दिन गएको पत्तै हुन्न। रेकर्डिङमा पनि जस रेकर्डिङ र दोहोरी बराबरै तरिकाले गइरहेको छ मेरो।
9 वर्षको उमेरदेखि दोहोरी गाउन थाल्नुभएको राजु परियार अहिलेसम्म पनि निरन्तर दोहोरी गाइरहनु भएको, शब्द सिद्धिन्न दाइ कहिले दोहोरी गाउँदा गाउँदा?
खोइ कताबाट आयो आउँछ आउँछ थाहै हुन्न, थाहै हुँदैन। त्यो विषयवस्तु नै कसरी सिर्जना हुन्छ होइन। कहिले राम्रै पनि शब्दहरू आउँछन्, कहिले चाहिँ हेत्तेरी शब्द गाउन नपाए हुन्थ्यो के भनेर गाउने होला बहिनीहरूसँग जस्तो पनि लाग्छ। त्यस्तै त्यस्तै हो, शब्दहरू खोज्दै जाने हो, खोज्दै जाने हो।
यो दोहोरी भनेको दाइ के कहिलेकाहीँ मुडमा भर पर्छ भन्छन् मान्छेहरू, कहिलेकाहीँ एकदम सोचेभन्दा राम्रो गाइने, कहिलेकाहीँ गाउनै नसकिने भन्ने हुन्छ र नि हो?
हुन्छ, त्यो मुडमा भर पर्छ, मुडमा भर पर्छ। आफ्नो प्रतिस्पर्धी कस्तो छन्, आफ्नो सहपाठीहरू कस्तो छन्, उहाँहरूको मुड कस्तो चलिरहेको छ। कोही देख्दै होइन ओहो यो मान्छेसँग गायो भने जित्नै पर्ने तरिकाले गाउनुपर्छ। कसैलाई कसैसँग जोगाइ जोगाइ लानु परेको छ होइन, आफू हारेर पनि उसलाई जितेर लानुपर्ने हुन्छ। आफू हारेर जाँदाखेरिमा उहाँलाई प्रमोसन हुन्छ नि गरिदिउँ भन्ने खाले हुन्छ। त्यस्तो
जस्तै तपाईँले धेरै दोहोरी गाएर रेकर्ड भइसकेपछि सुटिङ भएर हेर्दाखेरि तपाईँलाई आनन्द आएको, मजा आएको, यो दोहोरी चाहिँ मैले मजाले गाएछु अथवा एकदमै रमाइलो भएको तपाईँलाई त्यो दोहोरी चाहिँ कुन जस्तो लाग्छ आफूले गाए मध्येमा?
मलाई लाइभ दोहोरीमा हो भने टिका सानोसँग दर्शन हजुर र टिका पुनसित दमाईको छोरो र मधु रसैली बहिनीसँग डाली पलायो आदि धेरै छन्, सबै अहिले नाम कण्ठ भएन, सबै छन्, सबै छन् प्रायः
हजुर हजुर हजुर। ती सुन्दाखेरि तपाईँलाई ती शब्दहरू काँडा आए जस्तो लाग्छ कहिले?
लाग्छ। त्यो अब घर आएर बस्दाखेरि म हो यस्तो यो भनेछु है, यो भनेछु है भने जस्तो हुन्छ।
1 घन्टा 1.5 घन्टाको दोहोरी निरन्तर गाइरहनुपर्छ।
त्यो
दोहोरी गाउने चाहिँ धेरै गाह्रो हो नि त होइन वास्तवमा?
एकदम त्यो बेलामा दायाँ बायाँ नसोचिकन त्यो ठ्याक्कै त्यो विषयमा मात्रै एउटा पात्रको रूपमा प्रस्तुत हुनुपर्छ आफू होइन। त्यो पात्र भइसकेपछि त्यही सेरोफेरोमै रमाइलो हुनुपर्ने हुन्छ, त्यस कारणले दायाँ बायाँ सोच्नै सकिन्न।
तपाईँलाई दोहोरी गाउन यो अहिलेको पिँढीमा कोसँग, अहिले तपाईँले भनिसक्नुभयो त्यो दोहोरी आफूलाई हेर्दा मजा आयो, अहिलेको समयमा कोसँग दोहोरी गाउन धेरै आनन्द अथवा त्यसले एकदमै राम्रो गाउँछ भन्ने गायिका को छ? दोहोरी गाउँदाखेरि एकदमै विषयवस्तुमा जोडको तोड गाउने को जस्तो लाग्छ तपाईँलाई?
होइन, मेरो लागि सबै बराबर हुनुहुन्छ, अलि गाली खाने काम नगरौँ होइन। मसँग भन्दा नि सबैसँग, म त के हो र एउटा के त्यसलाई के भन्छ, सहयोगी मात्रै हुँ, सहयोगी भूमिका खेलिदिने हो मैले दोहोरी गाउने बेलामा होइन। सब एक से एक हुनुहुन्छ, सानो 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 फुच्चीहरू सानो नानीहरू धेरै तगडा छन्, तगडा छन्।
जस्तो फलानु मान्छेले फलानु गायिका ल्यायो अथवा गायक ल्यायो भन्छन्, तर राजु परियारले कोही नव प्रतिभालाई दोहोरी लाइभ दोहोरीमा गाउन कोही ल्याउनु भएको छैन?
खै मैले त्यसरी बोकेर चाहिँ ल्याएको छैन होइन।
हजुर,
जे होस् गाउने बेलामा सबैसँग गाइरहेको छु, खै कसले ल्याएको छु कसले ल्याएको छैन थाहा छैन मलाई त्यो।
फलानुले लिएर आएको, फलानुले जन्माएको भन्छन् नि, तर राजु परियारले स्पेसल्ली जन्माएको भनेर त दोहोरीमा यो मान्छेले राम्रो दोहोरी गाउँछ, मबाट सुरुवात भएको थियो भन्ने कोही हुनुहुन्छ?
होइन छैन, त्यस्तो उहाँ कता कति होला नि होइन, मैले बिर्सेँ होला। तर उहाँ म जो जो आउनुभएको छ मसँग जोडिएर उहाँहरूको प्रतिभाले आउनुभएको हो, उहाँ मैले केही पनि गरेको होइन।
मैले केही पनि गरेको छैन। उहाँहरूको प्रतिभा नै थियो र पो आउनुभयो, प्रतिभा थिएन भन्दा मैले के लाग्छ र होइन।
हजुर,
पहिलो कुरो म त्यसरी चाहिँ प्रतिभालाई त्यसरी सपोर्ट धेरैलाई गरे जस्तो मलाई लाग्दैन, किन मसँग जोडेर आउनु ठुलो कुरा होइन होइन। तर उहाँहरूको प्रतिभा छ, प्रतिभा नै उहाँहरूको महान हो। त्यस कारणले मैले मेरो चेलाचेली भन्ने, मैले गर्दा यो मान्छे यस्तो भयो उस्तो भयो भनेर मैले त्यो ठाउँ मैले बनाएको छ जस्तो मलाई लाग्दैन।
तपाईँलाई लाग्दैन, तर अब कोहीले सोचेको नि हुन सक्नुहुन्छ होइन, राजु दाईको कारणले यो ठाउँमा आए भन्ने पनि हुन सक्नुहुन्छ होइन।
हुनु त्यो होला कतै हुनसक्छ।
जस्तो तपाईँलाई त्यस्तो फोनहरू आउने अथवा दाई यस्तो प्रतिभा छ हजुरसँग गाइदिनुहोस् अथवा यसलाई माथि बढाइदिनुहोस् भन्ने त्यस्तो कोही हुनु?
होइन, छन्, हुनुहुन्छ। अब त्यो कस्तो छ भने प्रतिभा छ, आर्थिक अवस्था छैन, त्यस्तोलाई के भन्दा लाइब्रेरीबाटै भए पनि दिने भन्ने कुरा हुन्छ। त्यस कारणले त्यस्तो भाइ बहिनीहरू धेरै छन्, फोन आइरहन्छ। स्वर हेर्छु मैले पहिला, स्वरले कतिको साथ दिन्छ होइन, त्यो स्वरलाई पहिलो प्राथमिकतामा राखेर चाहिँ आउनु।
हजुर, यहाँ त एक दशक दुई दशकसम्म सदाबहार गायकको रूपमा यहाँ हुनुहुन्छ। यो भाइरल भन्ने शब्दलाई तपाईँले कुन रूपमा लिनुहुन्छ दाइ?
तपाईँले जसरी बुझ्नुभयो मैले पनि त्यसरी बुझेको होला सायद।
जस्तो भाइरल गायिका भन्छन् नि, भाइरल गायक भन्छन्, के लाग्छ तपाईँले यो भाइरल भन्ने शब्द?
भाइरलै होला सायद होइन।
हजुर
अब मिडियाकर्मी साथीले बुझ्ने कुरा यो त विशेष गरी कसलाई भाइरल बनाउने कसलाई नबनाउने भन्ने कुरा होइन। राजु परियारलाई ठाउँको ठाउँ ढाल्यो भनेर पुरा हेडलाइन आइरहेको हुन्छ होइन।
हजुर,
राजु परियारले सिँगै खायो भन्ने खाले नै हुन्छ, राजु परियारलाई
पछाडि
पछारे भन्ने खाले नै हुन्छ। अनि हाँसो लाग्छ होइन। अब मलाई सबैले पछारेकै छन् नि, किन पछार्नुपर्छ होइन। म किनकि म भन्नाले म आफू अचानक बन्न तयार, अरूलाई मजा आउँछ भने अरूलाई खुकुरी बन्न तयार,
त्यो लाग्छ।
त्यो लाग्छ।
तपाईँ यत्रो दशक साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ, एउटा लगानीकर्ता र एउटा सर्जकमा चाहिँ तपाईँले को ठुलो ठान्नुहुन्छ त? अहिले बहसको विषय नै भएको छ, कुनै विषयवस्तुतिर नजोडिएर विशुद्ध तपाईँको धारणा, एउटा सर्जक ठुलो अथवा लगानीकर्ता ठुलो अथवा गायक ठुलो?
कस्तो अप्ठ्यारो प्रश्न गर्नुभयो मलाई त है। यो मैले अहिलेसम्म मेरो एल्बमहरूमा आफूले लगानी गरेकै छैन, प्रायः सबै कम्पनीले गरिदिइराखेको छ। मेरो लागि चाहिँ मेरो विषयमा सोध्नुहुन्छ भने मलाई जहाँसम्म लाग्छ सर्जकको चिजै नभए कहाँबाट लगानी गर्नु
हजुर,
होइन। सर्जक हो जस्तो लाग्छ मलाई चाहिँ।
सर्जक ठुलो हुनु। सर्जकलाई फेरि सर्जकसँग सिर्जना छ तर लगानी छैन भने पनि फेरि त सिर्जना त्यत्तिकै रहन्छ।
त्यो सिर्जना अरूले किन्न आइहाल्छ नि
आउँछ।
होइन। खेत बाँझो कहिले हुनु,
तपाईँको धारणा सर्जक ठुलो हो होइन?
मेरो बुझाइ चाहिँ।
अब दसैँ सकियो लगभग, अब तिहार पनि आउँदैछ। के तिहारको चहल पहल अथवा तयारी? देउसी गीतमा सुटिङमा पनि देखेका थियौँ यहाँलाई पुण्य गौतमसँग होइन?
हो, पुण्य दाइसँग मेरो पहिलो भेट धेरै प्रफुल्ल भएको थिएँ म।
हजुर,
दाइको त्यो एक्टिभिटिज होइन, त्यो भन्नाले त्यो शरीरको इनर्जी देखेर पनि बोल्ने शैली होइन हुन्छ नि, कसलाई कुन स्थानमा सम्मान दिन पर्ने सब कस्तो मजा लाग्यो मलाई पुण्य दाइ।
पहिलो भेट थियो तपाईँको, निकै रमाइलो गराउनु भयो।
पहिलो भेट थियो अनि एकदम रमाइलो। म दाइलाई एकदम सम्झिरहेको हुन्छु, एकदम हँसाउने कि हँसाउने होइन, म फेरि हाम्रो पेसै हाँस्ने पेसा भएको हुनाले
हजुर,
त्यो लाग्यो।
भनेपछि तपाईँको स्वरको देउसी गीत पनि बजारमा आइसकेको छैन?
आइसकेको छ,
कतिवटा देउसी गाउनु भएको छ योपालि?
यही एउटा मात्रै हो।
राजु परियार युट्युब च्यानलमा अहिले धेरै लाइभ दोहोरीहरू पनि हामी हेर्न पाउँछौँ। धेरै समय भएको छैन खुलेको होइन, तर निरन्तर दोहोरीहरू कसरी राख्नुहुन्छ? हप्तामा एउटा अथवा हप्तामा दुईवटा, कसरी कुन तरिकाले राख्नु भएको छ अहिले?
मैले अहिले पहिला हप्तामा थियो, अहिले चाहिँ 3-4 दिन बिराई।
3-4 दिन।
हजुर,
कति सब्सक्राइब पुग्नु भएको छ अहिले छोटो समयमा?
50 क्रस भयो।
यो टेक्निकली कुराहरू हुन्छ नि युट्युबको भित्री कुराहरू तपाईँले हेर्न कति भ्युज गयो कति कमायो, त्यो भित्री कुराहरू हेर्न आउँछ कि आउँदैन युट्युब?
त्यो नआए त कहाँबाट चलाउनु
आफै हेर्नुहुन्छ युट्युबको अपलोडहरू सबै गर्नुहुन्छ।
सबै।
अब राजु परियारलाई दर्शकले धेरै पहिलादेखि चिन्नुहुन्छ, तपाईँको जीवनशैली के छ, राजु परियारले कति कमाउनु भयो होला, काठमाडौँमा घर गाडी छ कि छैन होला भनेर सोध्न सक्नुहुन्छ। के छ दाइ, कति कमाउनु भयो गीत सङ्गीतबाट?
अब यस्तो छ, कमाएँ भन्नाले के कमाएँ भने लाउन खान पुगेकै छ, फेरि बालबच्चा हेर्न पुगेकै छ।
हजुर,
मैले देखेको थिएँ आत्मसन्तुष्टि कमाएको छु होइन। आत्मसन्तुष्टि मैले सबभन्दा चाहिने मान्छेलाई आत्मसन्तुष्टि होला। गाडी किन पार्किङ छैन काठमाडौँमा, कहाँ राख्ने गाडी, बोकेर लाने कुरो भएन, बरु साइकल ठिक छ काठमाडौँलाई होइन। घर भन्ने कुरो यो संसारमा कसको छ र होइन। सबै दुई दिनको पाहुना हो, एक दिन छोडेर जानुपर्छ त्यो। त्यस कारणले स्थायी घर त अब कसको नै छ र, बाँचुन्जेल बस्नको लागि चाहिँ अब विचार गर्दैछु।
ए भनेपछि अब सोच बनाउँदै हुनुहुन्छ, तर पहिले बनाउनु पर्ने हो नि त हजुरले आफ्नो कमाइबाट घर त।
होइन, यस्तो हो, घर र लगन एउटै हो, कतिखेर आउँछ थाहै हुन्न
सही हो। हजुर,
होइन। बस्न पाइएको छ, किन अब काठमाडौँको जुन राम्रो घर छ त्यो आफ्नो भन्न पाइएको छ होइन र। त्यसको पनि कुनै कुनै पनि चिजको एउटा बेला आउँछ, अब त्यसको पनि लगन आउने नै होला। अब लगन आइसकेको छ, धेरै टाढा छैन।
छैन।
तर यस्तो हो, घर बनाएर मैले घर बनाएको छु भने विज्ञापन किन गर्नु पऱ्यो बेकार, आफू पनि घरको होइन।
हजुर
त्यो हो, म चाहिँ एकदम कस्तो हो नि, त्यस्तो सोच्दिनँ मैले। अब जस्तै तपाईँ युट्युब च्यानलको कुरा गर्नुभयो, अब युट्युब च्यानल आफूले हेर्ने हो। मेरो एउटा सहयोगी भाइ हुनुहुन्छ, सहयोगी भाइले म प्रत्येक उहाँले कमान्ड गर्नुहुन्छ होइन, मेरो सबै कुराहरू, मेरो अर्थ व्यवस्थापनदेखि लिएर सबै कुरा उहाँहरूले, मेरो एकदम राम्रो भाइ हुनुहुन्छ।
हजुर,
त्यस कारणले सबै उहाँको हातमा छ। अब प्रविधि अनुसार विकास, त्यो प्रविधिले कुन कुन तरिकाहरू ल्याउँछ होइन, के के को विकास गर्छ, त्यसमा जुझ्न सक्नु पऱ्यो। हिजो अडियोको जमानाको मान्छे फेरि अहिले आएर चाहिँ यसमा जुझ्नु परेको छ, फेरि अर्को आउने बेला भएको छ, आउँछ होला होइन, त्यसमा जुझ्नु परेको छ। त्यो त हामी जुधिरहने काम त त्यो प्रक्रिया चलिरहन्छ।
अवश्य पनि। तपाईँ सदाबहार गायनमा पनि यत्तिकै हुनुहुन्छ, तपाईँको शरीर अनुहार कहिले बुढो नहुने राजु परियार?
तपाईँको नजरै एकदम धन्यवाद।
होइन, वास्तविक। तपाईँले पहिला पहिला गीतको लिपसिङमा हेर्नुहोस् न, तपाईँले पहिला पहिला तपाईँका गीतका लिपसिङहरू हेरौँ र अहिलेको तपाईँको इन्टरभ्यू हेरौँ अथवा अहिले गाएको गीतको लिपसिङहरू, त्यति धेरै उमेर तपाईँको छिप्पे जस्तो लाग्दैन, उत्तिकै कलिलो देखिन्छ अनुहार त।
मन कलिलो हुनु पऱ्यो, दिमाग कलिलो बनाउनु पऱ्यो होइन।
के हो यसको राज दाइ?
म जोसँग बोलिरहेको छु, म जस्तै म 5 वर्षको बच्चासँग बोलिरहेको छु भने म 5 वर्षको भएर बोल्नुपर्ने हुन्छ। त्यो त्यही फिल गर्ने हो जिन्दगीमा, त्यो फिल गर्ने मात्रै हो है।
कहिले बुढो भए जस्तै लाग्दैन मलाई राजु परियार।
धन्यवाद तपाईँलाई। तर व्यावहारिक बाटो छँदैछ होइन, आफ्नो आफ्नो व्यावहारिक बाटोबाट त भइहाल्छन् नै। त्यस कारणले जस्तो अवस्था आउँछ त्यसमा सामना गर्न सक्नुपर्ने हुन्छ। मैले भनिसकेँ 5 वर्षको बच्चा छ भने त्यही एजले त्यसरी नै बोल्नुपर्ने हुन्छ। अब जो जस्तो अवस्था छ त्यसरी प्रस्तुत भयो भने त्यसलाई चाहिँ त्यो म 60 वर्षको बुढाहरूसँग, 70 वर्षको बुढाहरूसँग बसेँ भने म उहाँहरू सरसरा नै हुनुपर्ने हुन्छ होइन। त्यस कारणले तपाईँले मलाई कलिलो देखाउनु भयो, तपाईँको नजर एकदम धन्यवाद भन्छु, त्यति हो।
मेरो मात्रै होइन, समग्र दर्शकको पनि नजरमा राजु परियार सधैँ उत्तिकै हुनुहुन्छ।
धन्यवाद सर।
तपाईँ लास्ट समय आफ्नो जन्मथर लमजुङ कहिले जानुभएको थियो?
म हाम्रो इन्द्रेणी टिमसँग गएको थिएँ यसो राहत बाँड्नको लागि, बाढी पीडितको लागि र माया गुरुङ दिदीलाई सम्मानको लागि गइएको थियो। त्यस पछाडि त गएको छैन।
कति समय भयो?
अब भयो होला यो महिना 2-3 महिना त भयो होला।
2-3 महिना। के पाउनुभयो आफ्नो गाउँठाउँमा भनौँ न, पहिला जन्मे हुर्केको ती वनपाखाहरू, ती चौताराहरू कतिको परिवर्तन लाग्यो दाइ?
ठ्याक्कै म गाउँमै चाहिँ पुग्न पाइनँ, म जन्मेको ठाउँमा बाटो बाटो गयो र अहिले गाउँमा कोही पनि हुनुहुन्न, भाइ विशरमा छन्, बाबा आमा चितवन हुनुहुन्छ होइन।
ए, ठ्याक्कै पुग्नु पाउनु भयो। हजुर हजुर
त्यस कारणले गाउँ अहिले खाली हो। तर बाबुबाजेको सबै सम्पत्ति त्यहीँ छन् होइन, भए भएका भए जति। सुन्छु अहिले मैले खेलेको घर, मैले टालेको घर अहिले चितुवा आएर बस्ने भएको छ अरे, चितुवाको वासस्थान भएको अरे भन्ने सुन्नमा आउँछ। जे होस्, चितुवा पनि बस्न त मिल्ने भएछ, धन्दा भत्केको रहन्छ भनेको छ।
हजुर
जे होस्, आफ्नो घर त्यति प्यारो त हुन्छ नि, एक दिन जानु पर्ला।
हजुर। किन आफ्नो घरलाई संरक्षण अथवा त्यसलाई टालटुल गर्ने, आफू हुर्केको जन्मेको घरलाई तपाईँ त्यहाँ जान नभ्याउनुको कारण नभ्याएर हो अथवा किन मायामा?
होइन होइन, जाने हो। अब यही सालमा चाहिँ त्यो मान्छे बस्ने मान्छे नपाएर हो।
हजुर
अब माइलो बाको छोरा यसपालि बस्छु भनेको छ, अथवा कुन चाहिँ हुन्छन् बाहरू मध्येमा एकजना बालाई चाहिँ फकाएर भने पनि राख्ने विचारमा छु।
हजुर
अब घरहरू यताउता व्यवस्थित गरेर राखिदिन्छु र जस जन्मेको घर जन्मेको ठाउँ भनेर चाहिँ राखिरहनको लागि चाहिँ एकजना मान्छेको आवश्यकता पर्छ। त्यस कारणले अब यो सल्लाह हुँदैछ।
हजुर। तपाईँ जन्मेको ठाउँ लमजुङको दुराडाँडा होइन?
होइन, गाउँ सहर चिसापानी, अहिले बेसर 2 हो।
गाउँ चिसापानी। ए हजुर। तपाईँको लमजुङको तपाईँ माटोमा हुर्केको जन्मेको मान्छे, त्यो गीत तपाईँले लमजुङ दुरा डाँडे दाई गीत यो अन्तर्वार्तामा गाइएन भने अन्याय हुन्छ।
अवश्य पनि त्यो लमजुङ दुराडाँडा अब कस्तो छ कि त्यो ठाउँ, त्यही
शब्द आफ्नै होइन तपाईँको त्यसमा?
दुराडाँडा दाइ शब्द मेरो, लय नारायण आमिष दाइको हो।
हजुर।
उहाँले मलाई कोसेली दिनुभएको भन्नुपर्छ, आशीर्वाद।
यो गीत कसरी बन्यो दाइ? तपाईँको शब्द हो, उहाँको लय हो, अलिकति तपाईँले।
होइन होइन, मलाई यो गीत पहिला अर्को थियो रहेछ, मलाई पछि थाहा भयो।
ए हजुर,
दाइ राजेन्द्र लम्सालले गाउनुभएको रहेछ।
यही शब्द हो, लय मात्रै।
यही होइन होइन, यो लयमा आँधी खोलामा नरौई आमा मर्ने चलामा भने, आँधी खोलामा नरौई आमा मर्ने चोलामा, यो रहेछ होइन। पछि दाइले यो भाका दिनुभयो र यसमा यो हाल्नु भन्नुभयो।
अनि दुर्गा डाँडे दाइ चाहिँ मैले आफैले शब्द गरेँ।
हजुर।
अनि थेको चाहिँ अझ मैले भन्नुपर्दा भीमदुरा दाइले, मैले पाउँदै खली दाइ भनेको थिएँ, दाइले चाहिँ होइन दुर्गा डाँडे दाइ राख भन्नुभयो, अनि त्यही राखेँ।
ए अँ, त्यसरी बनेको थियो।
त्यसरी भनेको।
यसका शब्दहरू विशुद्ध यहाँले चाहिँ कसरी कोर्नु भएको छ? ती शब्दहरूले अलिकति माया प्रीति झल्केका छन् क्या?
म त्यही चैत दसैँ मेला लाग्छ त्यहाँ, चैत दसैँ मेला लाग्छ तुर्लुङकोटमा।
हजुर।
त्यहाँ हामी जाने क्रममा पहिलो दिन गाउँसरमा लाग्छ, दोस्रो दिन तुर्लुङमा लाग्छ। ती एउटा बालापनको यादहरूलाई यसो मायारूपी बनाएको मात्रै हो।
तपाईँले एउटा कपीमा लेख्नुभयो कि शब्द अथवा मुखमै तपाईँको दिमागमा लेख्नुभयो शब्द?
दिमागमा लेख्ने कपीमा लेख्ने हो।
भनौँ न, कतिले त मान्छेले 2-3 वर्षदेखि डायरीमा उतार्छन् भने कतिपय मान्छेले उतिखेर गाउँदा गाउँदै उतिखेर
म उतिखेर त्यही
एक टुक्का यो गीत दर्शकले सुनाउनु।
हुन्छ। अब दूर डाँडे शैलीको चिनो, शैलीको चिनो, बाकसैमा वन भयो भन्दिनु दूर डाँडे दाइ, दूर डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई।
अवश्य पनि तपाईँको पहिलो रेकर्डिङ गीत किसिमकोटमा चरी नाचेको होइन? जस्तो मेरो एउटा अन्तर्वार्तामा भगवान भण्डारी दाईसँग मैले कुराकानी गरेको थिएँ, तपाईँहरू दुइटाको भेट कहाँ भएको थियो दाई, कसरी भेट भएको थियो भनेर सोधेको थिएँ कि उहाँले पुकार दोहोरीको सम्झना गर्नुभएको थियो। कतिको याद आउँछ ती पुरानो दिनहरू, थोरै सम्झिनु थियो।
अवश्य पनि म पुकार दोहोरी साँझमा 56 सालमा हो, हाम्रो मुक्त गुरुङ दाई त्यसको प्रोभाइडर हुनुहुन्थ्यो, गणेश दाईहरू हुनुहुन्थ्यो। त्यहाँ म जाने क्रममा जागिर पाएँ भाग्यवशले, अब धेरै भूमिका नमानिकन भन्नुपर्दा। अनि म आफै मादल बजाउने आफै गाउने गर्थेँ होइन, म मादल पनि बजाउने गाउन पनि पर्ने, दुइटै काम आफूले गर्थेँ। अब त्यहाँदेखि सुरु भएको यात्रा यहाँसम्म आइपुगेको छ। एउटा सानो हल थियो, त्यहाँ शर्मिला गुरुङ दिदीहरू, बद्री पङ्गेनीज्यू, त्यस पछाडि लक्ष्मी पुन दिदीहरू लगायतका, श्याम गन्धर्व लगायतका हामी साथीहरू थियौँ। त्यहाँदेखि अहिले यहाँसम्म आइरहँदाखेरि म पुकारको ठुलो हात छ मलाई यहाँसम्म ल्याउनु जस्तो लाग्छ। त्यसपछि दोभान दोहोरीसँग जाएँ, दोभानको झन् ठुलो हात त्यसै भइहाल्यो त्यस्तो लाग्छ।
कति तलब थियो दाई सुरुमा त्यतिखेर, अनि टिप्स कति पर्थ्यो?
मेरो 550 रुपियाँ थियो तलब। मेरो भैँमा खुट्टा थिएन खुसीले, गीत गाएर पैसा पाइन्छ तलबै पाइन्छ भन्ने पहिलो रेकर्ड हो नि त।
हजुर,
टिप्स गर्दाखेरिमा यताउता गर्दा 1500-2000 हुन्थ्यो।
2000। तपाईँ र भगवान दाईको चिनजान भेटघाट त्यही नै हो?
त्यहाँ होइन, पक्कै पनि त्यहीँ हो, त्यहीँ हो। दाइ आउनुहुन्थ्यो, त्यहाँ लजको व्यवस्था पनि थियो, दाइ लजमा बस्नुहुन्थ्यो, गीत रेकर्डिङ सिलसिलामा आउनुहुन्थ्यो, त्यहाँ बस्दा बस्दै चिन्जान भयो।
हजुर। अनि तपाईँको स्वर र भगवान दाईको स्वर र पहिलो गीत भनेको वनमा काँडा छ नै हो कि अघिल्लो कुनै थियो?
मौरी फुलमाथि हो कि जस्तो लाग्छ मलाई। मौरी फुलमाथि चाहिँ त्यो मेरो एउटा मेरो मात्र सिङ्गल छ, त्यसमा चाहिँ मेरो नाम राखिएको छैन फेरि होइन, त्यहाँ के मिस्टेक भयो भन्नुभएको थियो दाइले, मेरो नाम राखिएको छैन, तर त्यहाँ चाहिँ त्यो चाहिँ मेरो मात्र थियो।
मौरी फुलमाथि तपाईँको नाम छैन?
सायद मलाई लाग्छ वनमा काँडै हुनुपर्छ।
त्यही त, जस दर्शक बजारमा हामीले सुनेको चाहिँ तपाईँ दुईजनाको स्वर वनमा काँडा छ सुनेको थियो
वनमा काँडा नै हो जस्तो त्यस्तो लाग्यो मलाई।
होइन? ए, त्यो चाहिँ दुईजनाले गाउनुभएको थियो। मौरी फुलमाथि तपाईँको सिङ्गल स्वर बजारमा आउँदा के तपाईँको त्यो नाम रहेन?
हजुर हजुर, रहेन।
के कारणले हो त्यतिखेर त के यसो?
खै म खै के कारण भयो, अब त्यहाँ केही कम्पनीको केही हो कि खैको मैले त्यो सोधिनँ होइन।
हजुर
पछि यस्तो भएछ भाइ भन्नुभयो, ल ठिकै छ दाइ, अब त्यो श्रोतालाई थाहा भइहाल्छ भन्ने।
हजुर। तपाईँलाई पहिलो जुन राजु परियार भनेर चिनाएको गीत नै मौरी फुलमाथि हो त?
वनमा काँडै हुनुपर्छ।
वनमा काँडा।
यो साइड बी साइड बी थियो, होइन होइन, एकदम फरक फरक एल्बम थियो,
हजुर
धौलागिरीबाट हो,
हजुर,
सायद त्यो नै हुनुपर्छ।
पहिलो गीत।
दाइ र मेरो सहयात्रामा चाहिँ त्यो पहिलो थियो र मेरोमा भने किसिमको कर्मचारी नाचेको नै थियो,
हजुर। किसिमकोटमा चाहिँ रेकर्ड भएको थियो, बजारमा आएको थियो कि थिएन?
पाइसकेको थियो।
आइसकेको
मेरो पहिलो गीत नै लक्की गीत पऱ्यो।
थियो। हजुर। त्यसको साइड ए साइड बी थियो होला नि?
जवान बढेछ पोटिलो गालामा लाली चढेछ, मैले लेखेँ र भाका पनि मेरै हो।
हजुर
साइड एमा चाहिँ नारायण रामेश दाई र शान्ता दिदीले गाउनुभयो कि हो, सायद लक्ष्मी दिदीले हो कि कसले हो गाउनुभएको चाहिँ, साइड बीमा चाहिँ मैले गाएँ।
हजुर। त्यतिखेर त्यो गीत यति सुनियो कि दाइ, त्यो कारणले छोटो सम्झना गराइदिनुहोस्।
अवश्य पनि विशेष गरी स्वर्गीय सागर बोहराप्रति समर्पित गर्दै यो गीत श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। यो गीत अडियोमा चाहिँ हल्का छ, अनि सागरजीले चाहिँ गाउने बेलामा स्टेजमा गाउने बेला यो मेलोडी यस्तो थियो यार, यसरी गाउनु पाए राम्रो हुन्थ्यो भने मैले त्यही मेलोडीले गाउने गरेको छु।
हजुर।
अडियोमा चाहिँ अलिक फरक छ।
लड्के जोबन ढल्किँदै गएछ, ढल्किँदै गएछ, हाँस्यो बोल्यो यही लाग्छ नमजा, किसिमकोटमा चरी नाचेको, कसलाई होला मायालु तिमीले 16 वर्षे जोबान साँचेको। यो गीतमा शान्त नेपाली दिदीको पनि होइन सिर्जनामा साथ छ।
हजुर, ए हजुर। तपाईँ र सागर बोराको भेट कसरी भएको थियो?
हामी दोहोरी प्रतियोगिताबाटै भेट भएको, 54-55 सालबाटै।
प्रतियोगिता। हजुर।
उहाँ बागलुङबाट आउनुहुन्थ्यो। त्यो बेलामा जिल्ला जिल्लाको कम्पिटिसन हुन्थ्यो, जिल्ला जिल्लाको निम्ति दोहोरी आउँथे। म लमजुङबाट, भगवान दाई स्याङ्जाबाट, रमेश स्याङ्जा, तनु स्याङ्जा, कता कताबाट। यसरी नै हामी आफ्नो त्यसको सेन्टर चाहिँ पोखरा हुन्थ्यो।
तपाईँले सबै खालका गीत गाउनुहुन्छ, डेउडा गाउनुहुन्छ, ठाडो भाका गाउनुहुन्छ। तपाईँ कुन कुन जिल्ला पुग्नु भएको छ देशको?
अब डोल्पा, हुम्ला र मनाङ, यो तिनवटा जिल्ला जान बाँकी छ।
अन्त सबै पुग्नुभयो है। तपाईँलाई सबभन्दा बढी हुन्छ नि त्यो घुमेको ठाउँमध्ये यो ठाउँ बिर्सन नसक्ने ठाउँ लाग्यो भने चाहिँ कुन जिल्ला लाग्यो?
मलाई खप्तड एरिया, खप्तड बाबाले जहाँ ध्यान गर्नुभयो, खप्तड साफी बगर थिए माथि, त्यो एरिया साह्रै नै स्वर्गै छ।
कार्यक्रमको सिलसिलामा जानुभयो कि घुमको महोत्सवको लागि होइन?
कार्यक्रमको सिलसिला। हजुर
हुन्छ दाइ, तपाईँसँग समय अलिकति छोटो छ, अर्को दिन अझै लामो बहस गरौँला, लामो कुराकानी गरौँला। अब एउटा तपाईँको स्वरमा अन्त्यमा एउटा मिठो गीत तपाईँले धेरै गाउने गरेको र तपाईँलाई एकदम मनपर्ने कुनै एउटा गीत गाइदिनुहोस्।
ठिक छ। मलाई भिजेको न्याउली कोदोरोप्दादेखि लगायत तिनलाई छोडेर अर्को गीत मन परेको चाहिँ मलाई बिन खाती दाईको सिर्जना लय मिरमिरेको घाम साह्रै मन परेको थियो।
हजुर,
मलाई न्याय गरेर गए जस्तो लागेको चाहिँ त्यो गीत छ। यसमा लक्ष्मी दिदी र मेरो चाहिँ स्वर, शब्द राजकुमार बगर दाईको सुनाउन चाहन्छु। टिप्छु फुल डर छैन काँडाको, तिम्रै हुमा नसम्झ टाढाको, मिरमिरेको घाम लर्के जुबान तिम्रै हो राम राम ढाँटे मरिजाम।
हस्, धन्यवाद। यो गीत त्रिवेणी स्टुडियो रेकर्डिङमा कुन समय, त्यहाँ दिउँसो, राति, बिहान कतिखेर रेकर्ड गर्नुभएको याद छ?
हजुर हजुर सर, मलाई बिहान जस्तो लाग्छ मलाई, त्यो ठ्याक्कै चाहिँ भएन होइन।
कति बजीतिर?
मिरमिरेको घाम त्रिवेणीमा हो या रिमामा हो, म त्यो दुइटामा कन्फ्युज छु।
हजुर।
यस त्यतिको त
बिन खाती दाई यस गीतका सर्जक। अहिले दाई त्यति सङ्गीत क्षेत्रमा आउनुहुन्न, उहाँसँग सम्पर्क हुन्छ तपाईँ?
सम्पर्क भइरहेको थियो, बिचमा धेरै भएको छैन। उहाँ तनहुँमै हुनुहुन्छ,
यति राम्रो सिर्जना गर्ने मान्छे अहिले सङ्गीत क्षेत्रमा अलि नहुँदाखेरि होइन?
सायद उहाँ कतै समाजसेवातिर लाग्नु भएको होला, त्यस्तो लाग्छ मलाई।
हुन्छ त, एकदम महत्त्वपूर्ण समय दिनु। अन्त्यमा तपाईँलाई हेर्दै गर्नुभएका दर्शक श्रोतालाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
धन्यवाद तपाईँलाई। जति पनि हुनुहुन्छ मेरो श्रोता दर्शक महानुभावहरू, तपाईँहरूको दिनचर्या सुखी होस्, खुसी हुनुहोस् यही भन्न चाहन्छु। दसैँ कसरी मनाउँदै हुनुहुन्छ अथवा मानिसक्नुभयो, दसैँ जे जस्तो भए पनि अब आउने चाडबाडहरू चाहिँ विशेष तरिकाले मनाउन पाइयोस्। तपाईँहरू विश्वको जुनसुकै कुनामा भए पनि नेपाली माटोले सम्झिरहनेछ, नेपाली लोकसङ्गीत तपाईँहरूको आशीर्वादले बाँचिरहेको छ। र म लगायत जति पनि कलाकार साथीहरू हुनुहुन्छ उहाँलाई त्यति नै माया दिनु होला। सबैको जय होस्, तपाईँहरूलाई केही नहोस्, एउटा केस पनि नझरोस् होइन, हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस् भन्ने एउटा ऊ थियो। त्यस्तै होस्, भगवान्सँग यही कामना गर्छु। विश्वमा रहेका नेपाली जति पनि हुनुहुन्छ तपाईँहरू सबैको जय होस्, सबैलाई कल्याण होस् भन्न चाहन्छु। Thank you, धन्यवाद।
रामदी पुल तरने बित्तिकै बाँचे भेटा मरे रामदी पुल तराने बित्तिकै बाँचे भेटा मरे त यतिकै, बाँचे भेटा मरे त यतिकै। नमस्ते, म लोक तथा दोहोरी गायिका शर्मिला गुरुङ। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ प्रयास मिडिया।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।